नेपालको राजनीति फेरि तरङ्गित भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको गोरखा भ्रमणलाई सामान्य धार्मिक यात्राका रूपमा मात्र लिन नसकिने अवस्था सिर्जना भएको छ। गोरखनाथ, गोरखकाली र मनोकामना मन्दिरको दर्शन गर्ने उनको योजनाले धार्मिक महत्व राखे पनि यसको समय र सन्दर्भले यसलाई गहिरो राजनैतिक अर्थ दिइरहेको छ। पछिल्लो समय राजसंस्थाको पुनर्स्थापनाको बहस तीव्र बन्दै गइरहेको अवस्थामा पूर्व राजाको सक्रियताले यसलाई झन तातो बनाइदिएको छ। चोरको खुट्टा काटे पनि ठिमीमै जान्छ भने झैँ नेपालमा राजतन्त्र हटे पनि राजसंस्थासँग जोडिएका घटनाक्रम निरन्तर उठिरहेका छन्। फागुन 7 गते पूर्व राजाले जारी गरेको भिडियो सन्देशपछि नेपालको राजनैतिक माहौल झन तातेको छ। उनले प्रत्यक्ष रूपमा राजसंस्थाको पुनर्स्थापनाको कुरा उठाएका त छैनन्, तर जनतासँग सहकार्य गर्दै अघि बढ्ने संकेत दिएका छन्। यसले सत्तारूढ दलहरूलाई असहज बनाइदिएको छ। विशेष गरी पछिल्ला केही महिना यता राजावादी गतिविधिहरू तीव्र रूपमा बढिरहेका छन्, जसले गर्दा सरकार थप चिन्तित बन्न पुगेको छ। मन्त्री परिषदको पछिल्लो बैठकमा समेत पूर्व राजाका गतिविधिहरू कसरी नियन्त्रण गर्ने भन्नेबारे गम्भीर छलफल भएको खुलेको छ। केही नेताहरूले उनलाई निर्मल निवासमै सीमित गर्नुपर्ने तर्क राखिरहेका छन् भने सुरक्षा सम्बन्धी विज्ञहरूले यस्तो कठोर कदम उल्टै सरकारकै लागि घातक हुन सक्ने चेतावनी दिएका छन्। तलको दाल उम्लन थालेपछि माथिको ढकनी हल्लिन्छ भने झैँ पूर्व राजाको सक्रियतासँगै सरकार र सत्तारूढ दलहरू झस्किन थालेका छन्। नेपाल अहिले गहिरो राजनैतिक, आर्थिक र सामाजिक सङ्कटबाट गुज्रिरहेको छ। महँगी, भ्रष्टाचार, बेरोजगारी, कुशासन र सत्तारूढ दलहरूबीचको अन्तर्कलहले जनतामा व्यापक असन्तोष फैलाएको छ। यही असन्तोषलाई आधार बनाएर राजावादी शक्तिहरू सङ्गठित हुँदै गएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा खुलेरै राजसंस्थाको पक्षमा उत्रिएको छ, जसका कारण अन्य दलहरू थप दबावमा परेका छन्। हालै काठमाडौँमा गरिएको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा उल्लेखनीय जनसहभागिता देखिएपछि राप्रपा झन आक्रामक देखिएको छ। यसैबीच नेपाली काङ्ग्रेसभित्र पनि केही नेताहरू बीपी कोइरालाको संवैधानिक राजतन्त्रको अवधारणा पुनः बहसमा ल्याउनु पर्ने तर्क राख्न थालेका छन्। नदी किनारमा बसेर माछा नखाने भनेर कराउँदा पनि भोक लाग्दा झोक चल्छ भने चाहिँ राजनैतिक दलका केही नेताहरू जनताको भावना बुझ्दै राजसंस्थासँग सम्झौताका उपाय खोज्न थालेका छन्। पूर्व राजाका गतिविधिहरूले सरकारलाई दबावमा राखिरहेको छ। राजावादीहरूले दलहरूसँग विभिन्न प्रस्तावहरू राखेका छन्, जसमा संवैधानिक राजतन्त्र पुनर्स्थापनाको बहस खोल्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने र संविधान पुनरावलोकन गरी संघीयताको स्वरूपमा परिवर्तन गर्ने विषयहरू उठाइएको छ। राजावादीहरूले वर्तमान सरकार असफल भइसकेको र यो असफलता राजसंस्थाको पुनर्स्थापनाका लागि उपयुक्त अवसर भएको दावी गरिरहेका छन्। भएको खस्ता पाएको टिप्ने भनेझैँ सरकार कमजोर बनेका कारण राजावादीहरूले यसलाई आफ्नो पक्षमा प्रयोग गरिरहेका छन्। नेपाल अहिले संवेदनशील राजनैतिक मोडमा छ। पूर्व राजाको सक्रियता, राजावादीहरूको चर्को दबाव र दलहरूको असमञ्जस्यपूर्ण स्थितिले नयाँ शक्ति सन्तुलनको सम्भावना बढाएको छ। यदि सरकारले पूर्व राजाका गतिविधिहरू नियन्त्रण गर्न कठोर कदम चाल्यो भने यसले झन राजसंस्थाप्रति सहानुभूति बढाउन सक्छ। तर यदि दलहरू राजसंस्थासँग सम्झौतामा जान बाध्य भए नेपाली राजनीति नयाँ मोडमा प्रवेश गर्न सक्छ। जुनसुकै दिशामा हावाले बहाओस्, पानी बग्ने बाटो खोज्छ भने चाहिँ अब नेपालमा परिस्थितिको प्रभाव कता मोडिन्छ भन्ने कुरा आगामी दिनहरूमा स्पष्ट हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।